नमस्कार, सङ्गम अर्याल, दर्ता अधिकारी, स्वास्थ्य बिमा बोर्ड धादिङमा कार्यरत छु अहिले। 2076 साल माघ महिनाको 7 गतेबाट शुभारम्भ भएको स्वास्थ्य बिमा कार्यक्रम हालसम्म चाहिँ 32,910 जनाले दर्ता भइसक्नु भएको छ। यो चाहिँ कहिलेसम्मको भन्दा यो गत असोजसम्मको तथ्याङ्क हो र अहिले आउने क्रम जारी नै छ, त्योभन्दा बढी नै भइराख्नु भएको छ। यसै गरी के अरे अब सेवा हामीले चाहिँ स्वास्थ्य बिमा चाहिँ प्रत्येक वडामा दर्ता सहयोगीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ दर्ता गर्नुहुन्छ र त्यो दर्ता गरेको फारमहरू हाम्रो कार्यालयमा आइपुग्छ र त्यसलाई प्रविष्टि गर्ने काम हामीले गर्छौँ। त्यसपछि त्यो प्रविष्टि भइसकेपछि हाम्रो चक्रहरू छ, वैशाख जेठ असारको भदौ एकमा सेवा पाउँछ, साउन भदौ असोजको उसलाई चाहिँ के अरे यतापट्टि मङ्सिर एकबाट सेवा पाउने हो। अनि कार्तिक मङ्सिर पुस भनेको अहिले हामी पुस महिनामा छौँ, यो चाहिँ सेवा चाहिँ फागुन एकबाट पाउने हो। यसरी चाहिँ अनि त्यसपछि गएर माघ फागुन चैतको जेठ एकबाट सेवा पाउने हो। यसरी सेवा क्रियाशील हुन्छ र हामीले गरेको दर्ता प्रविष्टिका आधारमा उताबाट अस्पतालबाट उहाँहरूले सेवा लिनुहुन्छ, सूचीकृत अस्पतालबाट। र यहाँको धादिङको हकमा कुरा गर्दाखेरि धादिङ अस्पताल एउटा भयो र अर्को अस्पतालमा गजुरी पाएक पर्नेले गजुरी प्राथमिक स्वास्थ्य केन्द्रमा प्रथम सेवा बिन्दु राख्नुहुन्छ। त्यसै गरी चाहिँ उतापट्टि गल्छीतिरकोले बैरेनी अस्पतालमा राख्नुहुन्छ र यतापट्टि त्रिपुरा सुन्दरी नजिक हुनेले सलेन्डर प्राथमिक स्वास्थ्य केन्द्रमा राख्नुहुन्छ र यसरी सेवा दिने गरेको छ। र धादिङको हकमा अझ अर्को कुरा गर्दाखेरि धुनीबेसी नगरपालिका र यतापट्टि थाक्रे गाउँपालिका दुईटालाई चाहिँ शुक्रराज सर्वरोग अस्पताल टेकुले चाहिँ सेवा दिने गरेको छ, त्यो प्रथम सेवा बिन्दुको रूपमा। र चाहिँ त्योभन्दा विशिष्टीकृत सेवा लिनु पर्यो भने उहाँहरू के अरे प्रेषण पत्रको आधारमा प्रेषण कागज लिएर वीरेश अस्पताल, टिचिङ अस्पताल लगायतका प्रसुति गृह, कान्ति बाल अस्पताल, गङ्गालाल हृदयरोग केन्द्र यीहरूमा अस्पतालहरूमा, सरकारी अस्पतालहरूमा गएर उहाँहरूले सेवा लिने गर्नुहुन्छ। बढेका छ र यो हेर्दाखेरि चित्त बुझ्दो चाहिँ अहिलेसम्म 32,000 त्यति चाहिँ चित्त बुझ्दो अवस्था त होइन, तर पनि एक चक्रमा गर्नुहुन्न र अर्को चक्रमा फेरि उहाँले चाहिँ नवीकरण गरेको अवस्था छ। र ज्येष्ठ नागरिकको चाहिँ 70 वर्ष उमेर पुगेको ज्येष्ठ नागरिकको निःशुल्क दर्ता हुन्छ र उहाँले निःशुल्क एक पैसा पनि तिर्नु पर्दैन र सो चाहिँ उहाँले 1 लाख बराबरको सेवा पाउनुहुन्छ र उहाँले चाहिँ उहाँको नवीकरण चाहिँ स्वतः हुन्छ, हुने गर्छ। र अरूले चाहिँ पैसा तिर्नेको हकमा चाहिँ प्रत्येक वर्ष नवीकरण गर्नुपर्ने हुन्छ र त्यो अघि भनेको मैले चक्रकै आधारमा उहाँहरूले त्यही मितिमै दर्ता फेरि नवीकरण दर्ता गरेर, नयाँ दर्ता होइन कि नवीकरण गरेर चाहिँ गर्नुपर्ने हुन्छ। र यो चाहिँ एकजनादेखि पाँचजनासम्मको 3500 रुपियाँ हो र यसबाट 1 लाख रुपियाँको सेवा पाउनुहुन्छ। अस्पतालमा जो बिरामी हुनुहुन्छ, बिरामी परेपछि अस्पतालमा सेवा पाउने कुरा हो। र चाहिँ थप त्योभन्दा बढी भयो भने थप एकजना सदस्यको 700 रुपियाँ र यतापट्टि जस्तै मानिलिउँ छजना हुनुहुन्छ भने 4200 रुपियाँ तिर्नुहुन्छ भने 1,20,000 रुपियाँको उहाँहरूले सेवा पाउनुहुन्छ। अनि त्यसै गरी सातजना हुनुहुन्छ भने 1,40,000को सेवा पाउनुहुन्छ र यतापट्टि 700 भनेको 3500 प्लस 1400, 1400, 700 गरेर 4900 रुपियाँ तिर्नुपर्ने हुन्छ। एवं रूपले जतिजना सदस्य बढ्दै जानुहुन्छ, त्यो घरमा हुनुहुन्छ त्यो सदस्यले पाँचजनाभन्दा बढी भएकोले 700 रुपियाँ तिर्नुहुन्छ र 2 लाखभन्दा नबढ्ने गरी यसरी चाहिँ हाम्रो यो दर्ता गर्ने प्रक्रिया छ।